दैलेखको पैरवी गाउँपालिका 1 स्थित जलजलेमा पेट्रोलियम भण्डार रहेको पुष्टि भएको छ। खानी तथा भूगर्भ विभागका अनुसार चिनिया कम्पनीले गरिरहेको ड्रिलिङको काम सकिएसँगै दैलेखमा पेट्रोलियम भण्डार रहेको कुरा पुष्टि भएको छ। 4000 मिटर ड्रिलिङ गर्ने लक्ष्यसहित काम सुरु गरिएकोमा गत पुस 20 गतेसम्म 4013 मिटर ड्रिलिङ गर्ने काम सम्पन्न भएको छ। ड्रिलिङ गर्दा पेट्रोलियम पदार्थ अन्तर्गत प्राकृतिक ग्यासहरू भेटिएका छन्। अर्थात् सो भूगर्भमा पेट्रोलियम भण्डार रहेको पुष्टि भएको हो। नेपाल र चीन सरकार बीच भएको सम्झौता अनुसार ड्रिलिङ कार्य दोस्रो चरणको काम हो। त्यसअघि चीनका प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पहिचान गरेको थियो। ड्रिलिङको काम सकिएसँगै अब तेस्रो चरणको काम सुरु हुनेछ। तेस्रो चरणमा ड्रिलिङ गर्दा भेटिएका विभिन्न चट्टानका नमुनाहरूलाई प्रयोगशालामा परीक्षण गर्नुपर्ने हुन्छ। त्यसका लागि चिनिया प्राविधिक टोलीले चट्टानका नमुनाहरू सङ्कलन गरिसकेका छन्। अब ती नमुनाहरूको प्रयोगशालामा थप परीक्षण गरेर चीनले नेपाललाई विस्तृत प्रतिवेदन दिनेछ। उक्त प्रतिवेदन प्राप्त भएपछि पेट्रोलियम पदार्थ कुन परिमाणमा छ भन्ने सम्भावित जानकारी प्राप्त हुन्छ। तर चीनबाट प्राप्त प्रतिवेदनबाट पेट्रोलियम पदार्थ उत्पादन गर्न मिल्ने नमिल्ने भन्ने थाहा हुँदैन। त्यसका लागि भण्डारको मूल्याङ्कन गर्नुपर्छ। यसले भण्डारमा कति मात्रामा ग्यास फ्लो भइरहेको छ भन्ने यकिन हुन्छ। यसरी ग्यासको मात्रा थाहा भएपछि उक्त स्रोतलाई व्यावसायिक प्रायोजनका लागि प्रयोग गर्न मिल्ने नमिल्ने कुरा थाहा हुन्छ। दैलेखमा पेट्रोलियम अन्वेषणको काम भइरहँदा कतिपयलाई कच्चा तेलको स्रोत नै भेटिएला भन्ने पनि लागिएको थियो। तर प्राकृतिक ग्यास पनि पेट्रोलियम पदार्थ अन्तर्गत पर्दछ। पेट्रोलियम भन्ने बित्तिकै त्यसमा ग्यास र कच्चा तेल दुवै पर्छन्। कुनै ठाउँमा ग्यास र तेलको भण्डारण एकै ठाउँमा भेटिन्छ, कुनै ठाउँमा ग्यास र कुनैमा तेल मात्र पनि भेटिने गर्दछ। अहिले ड्रिल गरेको ठाउँमा पनि तेलको सङ्केत भेटिएन, तर प्राकृतिक ग्यासहरू भेटिएका छन्। यस्ता प्राकृतिक ग्यासहरूलाई प्रयोग गर्ने चलन विश्वव्यापी रूपमै बढ्दो छ र यो वातावरणीय हिसाबले पनि फाइदाजनक रहेको छ। प्राकृतिक ग्यासले तेलभन्दा कम वातावरण प्रदूषण गर्ने हुँदा यसलाई इन्धनका रूपमा पनि प्रयोग गर्न सकिन्छ। प्राकृतिक ग्यासलाई प्रयोगमा ल्याउने धेरै विधिहरू छन्। धेरै देशले यसको प्रयोग पनि गरिरहेका छन्। त्यसैले ग्यास मात्र भेटियो, कच्चा तेल भेटिएन भनेर निराश हुनुपर्ने अवस्था रहेको छैन। विक्रम सम्वत 2043 सालमा पनि मोरङको बाहुनीमा पेट्रोलियम अन्वेषणका लागि ड्रिलिङ गर्ने काम भएको थियो। 3500 मिटर बढी ड्रिलिङ गर्दा पनि पेट्रोलियम पदार्थ पत्ता नलागेपछि काम रोकिएको थियो। त्यसपछि एकैचोटि अहिले दैलेखमा ड्रिलिङको काम गरिएको हो। दैलेखमा देखिएका सकारात्मक सङ्केतहरूले भने निकै आशा जगाएको छ र अहिलेसम्म दैलेखमा चुहावटहरू भेटिएको थियो, तर पेट्रोलियम पदार्थ छ वा छैन भन्ने अन्यल नै थियो। यो अन्वेषणले भने पेट्रोलियम भण्डार छ भन्ने पुष्टि गरेको छ। यसले हामीलाई एक स्टेप अगाडि बढाएको छ। नेपालका लागि यो पेट्रोलियम उत्खनन कार्य कोसे ढुङ्गा हो।